एउटी यस्ती युवती जसले अस्ट्रेलिया जाने खर्च जुटाउन कुकर मर्मतकर्तालाई हनीट्र्यापमा पारिन्। चितवन रत्ननगर नगरपालिका 8 घर भएर कुलेश्वर बस्ने अस्मिता आचार्य अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छिन्। उनीमाथि लागेको आरोप हो हनीट्र्याप, अर्थात् पुरुषलाई जालमा पारेर रकम असुल गर्न खोजेको आरोप। 28 वर्षीय आचार्यले 50 वर्षीय पुरुषलाई हनीट्र्यापमा पारेको आरोपमा माघ 22मा उनलाई पक्राउ गरिएको हो। अनुसन्धान कार्यालयको पत्रको आधारमा काठमाडौँ प्रहरीले उनी विरुद्ध आपराधिक लाभ लिन खोजेको कसुरमा अनुसन्धान गरिरहेको छ। करिब 4 महिना अघि अस्मिता कुलेश्वर स्थित एक इलेक्ट्रोनिक सामग्री मर्मत पसलमा जान्छिन्। त्यहाँ उनले राइस कुकर मर्मत गरिदिन भन्छिन्। राइस कुकर मर्मतकर्ताको फोन नम्बर लिइन्, कुरा गर्न थालिन्। अर्को पटक उनी हटपट मर्मत गर्न गइन्। मर्मतकर्तासँग उनले ऋण सापट्टि लिन थालिन्। सुरुमा 4-5 हजार ऋण लिएपछि उनले 2 लाख रुपियाँ मागिन्। पसल सञ्चालकले 2 लाख रुपियाँ दिन आनाकानी गरेपछि उनलाई अस्मिताले ठमेलमा गएर सँगै खाजा खान आग्रह गर्छिन्। पटक पटक उनीहरूले ठमेलमा गएर खाजा खाएको अनुसन्धानमा संलग्न उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। अस्मिता जाल बिछ्याउँदै थिइन् र एक दिन उनले प्रस्ताव गरिन्, सिनामङ्गलतिर एउटा होटलमा गएर बसौँ। दुवैजना होटलमा पुग्छन्। होटलमा गएपछि अस्मिताले रकम नदिए बलात्कार मुद्दामा फसाउँछु भनेपछि पुरुष छाँगाबाट खसे जस्तै भए। अस्मिताले पुरुषसँग 10 लाख रुपियाँ माग्न थालिन्। 4 दिनसम्म पैसा नदिएपछि राइस कुकर मर्मतकर्ताको छोराको फेसबुक मेसेन्जरमा म्यासेज गरेर उनले भनिन्, तिम्रो बुबाले मलाई बलात्कार गरेको छ, प्रहरी कहाँ उजुरी लिएर जान्छु। त्यसपछि मर्मतकर्ताको परिवारमा हल्ला फैलियो। उनी 10 लाख दिन राजी भए। 3 लाखको चेक दिएर बाँकी एक हप्तामा दिने सहमति गरे। घटनाबारे जानकारी पाएपछि अस्मितालाई 3 लाख चेक लिएको अवस्थामा चेक सहित पक्राउ गरिएको एसपी काजी कुमार आचार्यले माही खबरलाई बताएका छन्। अस्मिताले अस्ट्रेलिया जाने खर्च जुटाउन मर्मतकर्तालाई हनीट्र्यापमा पार्ने योजना बनाएको प्रहरीलाई बताएकी छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेकी छन्, श्रीमान अस्ट्रेलियामा हुनुहुन्छ, म पनि जाने तयारीमा थिएँ, पैसाको खाँचो थियो। हनी ट्र्यापलाई उनले खर्च जोहो गर्ने माध्यम बनाएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको अनुसन्धानमा संलग्न डीएसपी खड्काले बताएका छन्। अस्मिताले बीबीए सम्मको अध्ययन गरेकी छन्। काठमाडौँ महानगरपालिका 13 कुलेश्वर बस्ने अस्मिता विरुद्ध प्रहरीले अदालतबाट आपराधिक लाभ लिन नहुने कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ।